पार्टिकल छ नि, यो नि पार्टिकललाई चाहिँ कस्तो सिचुएसनमा चाहिँ लाई भनेर पढ्ने अनि कस्तो सिचुएसनमा चाहिँ बाट भनेर पढ्ने त, त्यही कुरा चाहिँ अब मजाले हेरौँ है त। ओके, हामीले हैन कुनै पनि सामान चाहिँ अरूलाई दिँदाखेरि चाहिँ नि पार्टिकललाई चाहिँ लाई भनेर पढिन्छ क्या। अनि कुनै पनि सामान चाहिँ अरूबाट पाउँदाखेरि चाहिँ यही नि पार्टिकललाई चाहिँ बाट भनेर पढिन्छ। ओके, त्यही कुरालाई चाहिँ सेन्टेन्सहरूमा हेरौँ त। ओके, जस्तो कि यहाँ लेखेको छु मैले आगेमास, आगेमास, आगेमास भनेको दिन्छु, दिन्छु। ओके, अनि ओसिएमास भनेको सिकाउँछु। ओके, सिकाउँछु। अनि यो खासीमास, यो खासीमास भनेको चाहिँ कुनै पनि सामान होस् या पैसा होस्, यसलाई चाहिँ सापट्टि दिनु भनिन्छ क्या। यो सबै कुरा भयो दिने कुरा। ओके, अनि आयो यो मोरैमास, मोरैमास भनेको चाहिँ पाउँछु, पाउनु, कोही व्यक्तिबाट चाहिँ सामानहरू पाउनु, पैसाहरू पाउनु, कुनै पनि सामान भनौँ न, जस्तो सुकै सामानहरू चाहिँ पाउनु, मोरैमास पाउँछु। अनि नाराइमास भनेको चाहिँ सिक्नु। ओके, सिक्छु, सिक्छु। अब यो चाहिँ नलेजको कुराहरू भयो, ठिक छ। ओके, अनि यो खारीमास भनेको चाहिँ सापट्टि पाउनु क्या। अब सामान होस् या पैसा होस् या कुनै पनि कुरा होस्, सापट्टि पाइन्छ भने त्यसलाई चाहिँ भनिन्छ खारीमास। नाराइमास भनेको सिक्छु, मोरैमास भनेको पाउँछु। अनि यो सबै कुरा भयो पाउने, अनि यो माथि भयो दिने कुरा। ओके, अनि अब जस्तै कि मैले यहाँ फर्स्टमा लेखेको छु नानी ओ भनेर। अब नानी भनेको के हो अनि ओ पार्टिकल कस्तो ठाउँमा युज हुन्छ त्यो पनि तपाईँले सिकिसक्नु भएको छ होइन, त्यो पनि आउँछ। अब यसलाई चाहिँ यो सबैमा युज गरिदिने क्या। जस्तै कि अब क्वेसन बनाउँदाखेरि पहिलो कुरा के हुनु पर्यो, का हुनु पर्यो, यसमा पनि का, यसमा पनि का। ओके, अनि भयो क्वेसन, बुझ्नुभयो। जस्तै नानी हो आगेमास का, नानी हो ओसिएमास का, नानी हो खासीमास का, नानी हो मोरैमास का, नानी हो नाराइमास का, नानी हो खारीमास का। भनेको के दिनुहुन्छ, के सिकाउनुहुन्छ, के सापट्टि दिनुहुन्छ, अब के पाउनुहुन्छ, के सिक्नुहुन्छ, के लिनुहुन्छ। ओके, यही कुरा भयो। यो त भयो क्वेसनको कुरा। ओके, अब एन्सरमा हेर्नु त एन्सर लेख्दाखेरि कसरी लेख्ने त, जस्तै अब हामीले भनेको थियौँ अघि नि पार्टिकल छ नि, यो नि पार्टिकल चाहिँ जुन कुरा चाहिँ हामीले दिन्छौँ नि, दिँदाखेरि चाहिँ हुन्छ लाई। ओके, यहाँ लेखेको छौँ नि जस्तै नि पार्टिकल, यहाँ यो नि पार्टिकल लेखेको छु नि मैले। अब यसको मिनिङ चाहिँ भयो लाई अनि बाट। अब लाई चाहिँ कस्तो बेला भयो, दिने बेला, दिँदाखेरि। अनि बाट चाहिँ कस्तो बेला भयो, पाउँदाखेरि, बुझ्नुभयो। जस्तै यहाँ पर्सन लेखेको छु नि मैले, यो पर्सन लेखेको ठाउँमा चाहिँ अब जो कसैको नाम राख्न सक्नुहुन्छ क्या तपाईँले, जस्तै राम, श्याम, सीता, गीता, अब घरको रिलेटिभ्सहरू, दाजुभाइ, दिदीबहिनी जो जति हुनुहुन्छ यहाँ राख्नुहोस्। जस्तै यहाँनिर तपाईँले आफैलाई राख्दा पनि भयो क्या, वातासिवा भनेर आफैलाई राख्दा पनि भयो यहाँनिर पर्सन भन्ने ठाउँमा। जस्तै एकछिनलाई मानौँ वातासिवा, म चाहिँ। ओके, अनि आयो अर्को पर्सन, यो पर्सनको पछाडि के छ, नि पार्टिकल। ओके, नि पार्टिकल आएपछि के भयो, अभियसली लाई भएर गयो होइन। अब यहाँ फेरि एउटा कसैको नाम राखिदिनुहोस् भने त राम, श्याम, सीता, गीता। ओके, एकछिनको लागि मानौँ राम, वातासिवा राम सान्नी। अब थिङ्स, थिङ्स भनेको चाहिँ वस्तुहरू जति पनि छ नि, यो किताब भयो, झोला भयो, मार्कर भयो, टोपी भयो, जेसुकै होस्। जस्तो एकछिनलाई मानौँ होन, होन। ओके, यो थिङ्स छ नि त, होन राखौँ होइन। अब यहाँनिर होन राखिदिएँ मैले, के भयो, वातासिवा रामसान्नी होन ओ आगेमास भनेको म चाहिँ रामसानलाई किताब दिन्छु।